आज भदौ 1 गते बुधबार, केराबारी 7 होइन दाजु, यो कि कति पो 3 हो, यो 10 पर्छ। केराबारी 10 मा चाहिँ हामी प्रशिक्षण कार्यक्रमको निम्ति आएका छौँ। केन्द्रीय सदस्य सुरज पोम्बो लिम्बुज्यू, साथै हाम्रो केराबारी गाउँसभाका अध्यक्ष अनु मगर र सचिव मेघनाथ गुरुङ हुनुहुन्छ र यहाँ प्रशिक्षण कार्यक्रमका लागि तयारी अवस्था रहिरहेछ। यहाँका स्थानीय दाजुभाइहरू भेला हुने क्रम जारी छ र यहाँ एकदमै शीतल वातावरण छ। एकदमै यो माथि टाँडे घरमा र तल यहाँ प्लास्टर गरिएको भूमि एकदमै राम्रो छ।
अहिले त बक्स पलङ
शीतल वातावरणमा हामीले प्रशिक्षण कार्यक्रम सुरु हुन लागिरहेछ र प्रशिक्षण सुरु कार्यक्रमपछि आज दुईटा प्रशिक्षण कार्यक्रम रहेको छ।
कति साथीहरूलाई तिरेर
अहिले हामीले 9 बजी भनेर एउटा तोकिएको थियो र अर्को भनेको 3 बजीदेखि रहेको छ।
हेलो
र प्रशिक्षण कार्यक्रमको केही झलकहरू पनि तपाईँहरू समक्ष म राख्नेछु।
हामी आफूले आफूलाई चिन्न सकेनौँ है। मङ्गोल भनेको हामी। त्यसपछि तेस्रो उत्पत्ति भनेको युरोप महादेशका मान्छे। युरोप महादेशका मान्छेलाई चाहिँ आर्य भनिन्छ अथवा कोकेसियन। आर्य भनेको चाहिँ युरोपमा बसोबास गर्ने ती गोराहरू युरोपियनहरूलाई चाहिँ आर्य भनेर चिनिन्छ। त संसारमा यी तीन किसिमका मान्छे हुन्छ। अब यी तीन मध्येबाट एउटा निग्रो, निग्रो भनेको कालो हप्सी। कालो हप्सी नेपालमा छ त? छैन। नेपालमा मात्रै दुईटा मान्छे छ है। अब म तपाईँलाई नेपाली कक्षा 9 को पुस्तकबाट देखाइदिन्छु। यो कक्षा 9 मा पढाइ, कक्षा 9 को पुस्तक हो है, नेपाली। यी छ को को दुईटा मान्छे छ भन्ने कुरा। यसको 120 नम्बर पेजमा यहाँ लेखिएको छ, वासुदेव त्रिपाठीले लेखेको यो पहिलो संस्करण 2073 सालको सैरङ इन्द्रेणी भन्ने यो कविता छ है। यहाँनिर लेखेको छ आर्य मङ्गोल। यो कक्षा 9 को पुस्तक हो। आर्य र मङ्गोल भन्ने शब्द यहाँ छ। यही दुईटा मान्छे नेपालमा छ। तर आर्यको हो मङ्गोलको हो अब त्यहाँ सरले बुझाइदिँदैन। हाम्रो मान्छेले पढ्यो, तपाईँ हामीले पढेर आएको नि 9 कक्षा होइन, तर अब यो कुरा हामीलाई थाहा छैन। अब यो कुरा धेरै हामीले प्रचार प्रसार गरेपछि यसपालि 79 सालदेखि यो कक्षा 9 को नेपाली पुस्तक फेरेका छ, यो पन्ना हटाइदिएका छ, मङ्गोल र आर्य भनेर निकालिसक्यो। धेरै।